मैले यहाँ पज गर्दै जाँदाखेरि हाम्रो पनौती भन्ने एउटा किताब देखेँ त्यहाँ है। ठ्याक्क यो पनौतीमै सुटिङ भएको छ कि क्या है, एकचोटि यहाँ हेर्नुहोस् है त। Hello guys, welcome back to my channel and it's me Yasu Rides र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो मिरमिरे। यसमा चाहिँ दयाहाङ राई, प्रकाश सपुत, सृजना निङलेखु, मोत्से गुरुङ जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोला अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
बाबा हेर्नु त, चुनो कति लुते भइरह।
तिमीले खानै दिँदैनौ होला।
दिइराहु, राम्रोसित खाँदै खाँदैन।
के भयो त?
यसलाई आमाको याद आइरह। आमासँग छुट्याएर त नराखौँ है बाबा।
सुरुमै अलिकति इमोसनल क्या। यसमा चाहिँ के कुरा देखाउन खोजिया छ जस्तो लाग्यो भन्दा दयाहाङ राईको बुढी छैन वा यो बच्चाको आमा छैन, सो त्यो कारणले गर्दाखेरि चाहिँ आमासँग चाहिँ नछुट्याउनु है भनेर भन्दाखेरि चाहिँ अलिकति फर्स्टमै इमोसनल पार्टमा चाहिँ ठ्याक्क एट्याक हान्यो क्या। This Magh emotional journey.
Sonam sir.
हेर्दै जानु सुरेन्द्र सर, कुन दिन तपाईँले मन पराएको
यो हिरोनी चाहिँ नयाँ हिरोनी हो कि जस्तो लागेको छ। मैले आजसम्म यो हिरोनीको चाहिँ कुनै पनि फिल्महरू चाहिँ देखाएको छैन, सायद म गलत हुन सक्छु। मैले यहाँ पज गर्दै जाँदाखेरि हाम्रो पनौती भन्ने एउटा किताब देखेँ त्यहाँ है। हाम्रो यो मल्पी इन्टरनेसनल स्कुलमा पनि हाम्रो बच्चाहरूले हाम्रो पनौती भन्ने पढ्छन्। ठ्याक्क यो पनौतीमै सुटिङ भएको छ कि क्या है, एकचोटि यहाँ हेर्नुहोस् है त। हाम्रो पनौती भन्ने किताब ठ्याक्क यहाँनिर उसको हातमा छ।
मान्छेलाई टक्क उडाइदिन्छ अनि थाहा पाउनुहुन्छ।
नोमा मिस, तपाईँले मेरो बाबालाई मन पराउनुहुन्छ हो?
ओहो ओहो,
मिसले त्यस्तो नराम्रो त केही गर्नुभएको छैन?
छैन झन्।
जे पायो त्यही नबोले।
ओ
कस्तो निच कुरा गरेको तैँले। थु। निमा।
म घर आउन बिर्सेँ भने के गर्नुहुन्छ बा?
मजा आउँछ। ओहो, खासमा आफ्नो सन्तान जतिको माया चाहिँ आफ्नो बाबुआमालाई अरू कसैको पनि हुँदैन। सो त्यो कारणले गर्दा एकदमै यो इमोसनल टाइपको मुभी छ है। माघ 1 गते। ओके, यो मुभीमा चाहिँ एउटा प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई कसरी हुर्काएको छ भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको छ। यो चाहिँ एकदमै इमोसनल स्टोरी हो जस्तो मलाई लाग्यो। र यसमा चाहिँ दयाहाङ राईको श्रीमती अर्थात् त्यो बच्चीको चाहिँ आमा नभएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण रेस्पोन्सिबिलिटी एउटा फादरले लिनुपर्ने जस्तो मैले देखेँ। र दयाहाङ राई चाहिँ एउटा स्कुलको पाले दाई हो कि जस्तो लागेको छ, किन भन्दा एउटा सिनमा चाहिँ उसले ठ्याक्क घन्टीहरू बजाएको छ र हिरोइन पनि त्यही स्कुलमा एज अ टिचरको रूपमा काम गर्नु हुँदो रहेछ र त्यसै सिलसिलामा उनीहरूको बन्डिङ कस्तो हुन्छ भन्ने कुरा यसमा देखाउन खोजिया छ। र एउटा ट्विस्ट चाहिँ कस्तो छ जस्तो लाग्यो भन्दा त्यसमा प्रकाश सपुत पनि त्यही स्कुलको टिचर र प्रकाश सपुतले पनि हिरोइनलाई माया गर्ने, दयाहाङ राईले पनि हिरोइनलाई माया गर्ने गर्दाखेरि चाहिँ अब यसमा चाहिँ ट्रायङ्गल टाइपको लभ यसमा हामीले देख्न सक्छौँ जस्तो मलाई लाग्छ। र यो मुभी चाहिँ एकदमै इमोसनल टाइपको हुन्छ जस्तो लाग्छ। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनुहोस् है त। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।